हामी नेपाली र इन्डियनहरूको बानीको बारेमा एउटा हर्क दाईको स्ट्याटस रहेछ हैन, फेसबुकमा राखेको। त्यो विषयमा चाहिँ म पनि एकदम सहमत छु हैन। के थियो भने त्यसको पुरै स्ट्याटस त पढ्दिनँ, तर त्यसको चित्तबुझ्दो कुरा चाहिँ हामी नेपाली र भारतीयहरू इन्डियनहरू जस्तो कि रेलवेमा भयो, ट्रेनमा, ट्रेन, बस हैन, अनि अरू विभिन्न ठाउँमा सार्वजनिक स्थलमा चाहिँ रुमाल, झोला, टोपी राखेर आफू सिट रिजर्भ गर्ने अथवा त्यहाँ ठाउँ बुक गर्ने त्यो खालको परम्परा जस्तो छ। अनि त्यसले गर्ने अनि अब त्यहाँ कसैले रुमाल राखेको छ के छ बिचरा ऊ पनि छैन, ऊ कहाँ डुल्न गइसक्यो। अनि यतापट्टि अरू मान्छे चाहिँ बस उभिएको उभिए गर्नुपर्ने विभिन्न चिजहरू छ होइन। बाहिरको मान्छेलाई, बाहिरबाट आएका मान्छेहरूलाई अथवा यहीँका मान्छेहरूलाई पनि जसलाई चाहिँ आवश्यक छ त्यो सिटको, उनीहरूलाई चाहिँ भुइँमा बसाउनु पर्यो कि त्यहाँनिर उभ्याउनु पर्यो, त्यो खालको चलन छ नि जुन, त्यो चलनले चाहिँ कस्तो खालको परिचय दिन खोजेको भनेर क्वेसन गर्नुभएको छ होइन। यो सानो कुराले चाहिँ हाम्रो नकारात्मक परिचय बन्न सक्छ भनेर पनि भन्नुभएको छ। यो चाहिँ मलाई पनि एकदम सही लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।